हेलो एन्ड welcome, स्वागत छ तपाईँलाई नयाँ टपिक डिस्कसन जुन चाहिँ हाम्रो biochemical test used in microbiology lab। Biochemical टेस्टहरूको चाहिँ इचको प्रिन्सिपल, कन्सेप्टको कुरा, त्यसको इन्ट्रोडक्सनको कुरा, प्रोसिड्युरको कुरा, इन्टरप्रिटेसनको कुरा, इक्जाम्पलको कुरा, एकदम डिटेलमा सबै टेस्टहरूको अलमोस्ट बेसिक टेस्टहरू हामीले जुन चाहिँ एप्लाई गर्छौँ हरेक अर्गानिजम डिटेक्सन गर्नको लागि, त्योहरू चाहिँ हामीले यसमा डिस्कस गर्छौँ। फर्स्ट टेस्ट छ हाम्रो catalase test. First test catalase छ, जुनको इन्ट्रोडक्सन भनेको के छ भन्दा catalase test differentiate bacteria based on their ability to produce the enzyme catalase. Catalase produce गर्ने एबिलिटी कतिको छ भनेर हामीले डिटेक्ट गर्नको लागि क्याटालेज टेस्ट गर्छौँ। Which protects organism from oxidative damage, जुन चाहिँ हाम्रो क्याटालेज इन्जाइमले अर्गानिजमलाई आफ्नो अक्सिडेटिभ ड्यामेज गराउनुबाट चाहिँ प्रोटेक्ट गर्छ, त्यस्तो क्यापासिटी हुन्छ क्याटालेज प्रड्युस गरेर। त्यही क्यापासिटी छ कि छैन भन्ने बेसिसको आधारमा हामीले डिफ्रेन्ट अर्गानिजमहरू डिफ्रेन्सिएट गर्न सक्छौँ। जस्तो हाम्रो यसको प्रिन्सिपल के हुन्छ भन्दा एरोबिक र फ्याकल्टेटिभ एनारोबिक, जुनलाई चाहिँ अक्सिजनको हाम्रो जुन प्रेजेन्समा ग्रो हुने ब्याक्टेरियाहरू छ त्यसले के गर्छ हाम्रो क्याटालेज इन्जाइम प्रड्युस गर्छ। क्याटालेज इन्जाइम प्रड्युस गर्छ जसले चाहिँ हाम्रो जुन हाइड्रोजन पेरोक्साइड छ, टक्सिक मेटाबोलिक बाई प्रोडक्ट छ, त्यसलाई चाहिँ ब्रेकडाउन गरिदिन्छ। ब्रेकडाउन गरेर वाटर र अक्सिजनमा कन्भर्ट गराइदिन्छ। जस्तो हाइड्रोजन पेरोक्साइड छ, ब्याक्टेरियाले क्याटालेज प्रड्युस गर्यो र वाटर एन्ड अक्सिजनमा कन्भर्ट गराइदियो। अब जुन यो अक्सिजन छ, अक्सिजनले चाहिँ हाम्रो के गरायो त अब बबल फर्मेसन गरायो। यो नै हाम्रो के हो, प्रिन्सिपल हो। सर भन्दाखेरि aerobic and facultative anaerobic bacteria produce catalase enzyme that decomposes hydrogen peroxide, जुन चाहिँ टक्सिक मेटाबोलिक बाई प्रोडक्ट हो, त्यसलाई चाहिँ केमा चेन्जेस गराइन्छ, इन्टु वाटर एन्ड अक्सिजन भनेर सर्लक्क भन्दा हुन्छ। अब त्यो जुन रिलिज अक्सिजन छ त्यसले चाहिँ बबल फर्मेसन गराउँछ। यसको सर्टकट प्रोसिड्युर भन्दाखेरि के हुन्छ, हाम्रो एउटा क्लिन ग्लास स्लाइड लियौँ। ग्लास स्लाइडमा चाहिँ हामीले ब्याक्टेरियल कोलोनी राख्यौँ। कोलोनी राखिसकेर वान ड्रप के गरिदियौँ हामीले हाइड्रोजन पेरोक्साइड एड गरिदियौँ। अब अब्जर्भ इमिडिएटली चाहिँ हामीले विदिन 1 मिनट 30 सेकेन्ड भन्छ अब्जर्भ गऱ्यौँ भने चाहिँ यस्तो खालको बबल फर्मेसन भएको हुन्छ। स्लाइड लियौँ, त्यसमा हामीले कोलोनी राख्यौँ, कोलोनीलाई पहिला इनोकुलेट गऱ्यौँ। त्यसपछि स्टिक गरिसकेपछि चाहिँ हामीले 1 to 2 drop, 1 drop चाहिँ हामीले के राखिदियौँ, H2O2 राखिदियौँ। H2O2 राखिदिइसकेपछि नेसेन्ट अक्सिजन बन्यो र हाम्रो के भयो, बबल फर्मेसन गरायो। यसलाई चाहिँ हामीले पोजिटिभ क्याटालेज टेस्ट भन्यो, सरी है त, पोजिटिभ क्याटालेज टेस्ट भन्यो। ऱ्यापिड बबल फर्मेसन भयो catalase positive, no bubble formation catalase negative. हाम्रो रिएजेन्ट के छ, हाइड्रोजन पेरोक्साइड 3% सोलुसन जुन छ हामीले युज गर्छौँ के को लागि त, क्याटालेज टेस्टको लागि। अब ट्युब क्वालिटी क्याटालेज पनि गर्न सकिन्छ। हामीले पहिला चाहिँ एउटा प्लाज्माको सस्पेन्सन लियौँ। प्लाज्माको सस्पेन्सन लिइसकेपछि हामीले एउटा स्वाबमा कोलोनीलाई, जुन हाम्रो अर्गानिजमको कोलोनी डिटेक्ट गर्ने, कोलोनी लिएर डिप गऱ्यौँ भने चाहिँ बबल फर्मेसन हुन्छ। बबल फर्मेसन यस्तो भयो भने चाहिँ हाम्रो क्याटालेज पोजिटिभ नत्र नेगेटिभ भन्ने कुराहरू छ। यसको इक्जाम्पलहरू हेर्नु पर्दाखेरि चाहिँ मोस्ट अफ the जुन हाम्रो एरोबिक एन्ड फ्याकल्टेटिभ एनारोबिक ब्याक्टेरियाहरू छ, मोस्टले चाहिँ के गर्छ, क्याटालेज पोजिटिभ रियाक्सन दिन्छ। जस्तो छ हाम्रो फर्स्ट भइहाल्यो Staphylococcus aureus, Staphylococcus epidermidis, Staphylococcus saprophyticus, Micrococcus species, Bacillus species, Listeria monocytogenes, Corynebacterium diphtheriae, Nocardia, Mycobacterium. त्यसपछि जुन नेगेटिभ, अब नेगेटिभहरूले चाहिँ के दिन्छ भन्दा जुन एनारोबिक ब्याक्टेरिया छ, एनारोबिक ब्याक्टेरियाले चाहिँ नेगेटिभ रियाक्सन दिन्छ। जस्तो इन्टरब्याक्टेरियाको होल फ्यामिली चाहिँ के हो हाम्रो नेगेटिभ, सरी यसमा चाहिँ मिस्टेक भएछ। हाम्रो जुन पोजिटिभ क्याटालिस्ट पोजिटिभ रियाक्सन दिने ब्याक्टेरिया छ नि, पोजिटिभ रियाक्सन दिने ब्याक्टेरियाहरूमा के के पर्यो, ग्राम पोजिटिभ ब्याक्टेरियाको चाहिँ हाम्रो Staphylococcus aureus, Staphylococcus epidermidis, Staphylococcus saprophyticus, Micrococcus species, Bacillus species, Listeria monocytogenes, Corynebacterium diphtheriae, Nocardia र माइकोब्याक्टेरियम जुन ग्राम पोजिटिभ छ यिनीहरूले पनि के गर्छ, क्याटालेज पोजिटिभ दिन्छ। त्यसै गरी ग्राम नेगेटिभले पनि के गर्छ, हाम्रो क्याटालेज पोजिटिभ दिन्छ। जुन इन्टरब्याक्टेरियाको फ्यामिली छ, इन्टरब्याक्टेरियाको फ्यामिलीले पनि के गर्छ हामीलाई E. coli, Klebsiella, Enterobacter, Salmonella, Shigella, Proteus, Citrobacter, Serratia, यो सबैले के गर्छ हाम्रो क्याटालेज पोजिटिभ रियाक्सन दिन्छ। त्यसै गरी हाम्रो Pseudomonas aeruginosa, Acinetobacter, Vibrio, Campylobacter, Helicobacter, Brucella, Legionella, Haemophilus, Neisseria, यो सबैले पनि के गर्छ हाम्रो पोजिटिभ क्याटालेज पोजिटिभ रियाक्सन दिन्छ।
के गर्नु पर्यो, अलमोस्ट ग्राम पोजिटिभ ब्याक्टेरिया र अलमोस्ट ग्राम नेगेटिभ ब्याक्टेरियाले क्याटालेज पोजिटिभ दिन्छ। एक्सेप्सन के छ हाम्रो, जुन चाहिँ हाम्रो स्ट्रेप्टोकोकस पायोजेन्स, ग्राम पोजिटिभको Streptococcus pyogenes, Streptococcus agalactiae, Streptococcus pneumoniae, viridans streptococci, जुन चाहिँ हाम्रो स्ट्रेप्टोकोकसको फ्यामिली पर्छ त्यो चाहिँ हाम्रो क्याटालेज नेगेटिभ हुन्छ भनेर याद गर्नुपर्छ है त। जस्तो Streptococcus pyogenes, Streptococcus agalactiae, Streptococcus pneumoniae, viridans streptococci, Enterococcus species, Clostridium species र एक्टिनोमाइसिसले के गर्छ हाम्रो नेगेटिभ रियाक्सन दिन्छ, क्याटालेज नेगेटिभ रियाक्सन दिन्छ है त। Most of the gram positive and gram negative ब्याक्टेरियाले क्याटालेज positive दिन्छ। एक्सेप्सन के छ हाम्रो स्टेफाइलोकोकसको फ्यामिली र इन्टेरोकोकस, क्लोस्ट्रिडियम र एक्टिनोमाइसिसले के गर्छ नेगेटिभ रियाक्सन्स दिन्छ। नेक्स्टमा जाऊँ कोआगुलेज टेस्ट। कोआगुलेज टेस्टको इन्ट्रो हामीले कसरी लिन सक्छौँ भन्दा कोआगुलेज टेस्ट डिफ्रेन्सिएट के केमा डिफ्रेन्सिएट गर्छ त भन्दा Staphylococcus aureus from other staphylococci. फर्स्टमा हामीले क्याटालेजबाट के छुट्यायौँ भन्दाखेरि बबल फर्मेसन भयो, बबल फर्मेसन भयो भने स्टेफाइलोकोकस त छैन भने स्ट्रेप्टोकोकस भनेर छुट्याइदियौँ होइन। अब के हुन्छ, जुन बबल फर्मेसन भइसकेको छ स्टेफाइलोकोकस अरियस अदर स्टेफाइलोकोकाईबाट हामीले के गरिदिने त्यसलाई डिफ्रेन्सिएट गरिदिने, के को टेस्टको आधारमा, कोआगुलेज टेस्टको आधारमा। कोआगुलेजको बेसिक प्रिन्सिपल के छ भन्दाखेरि जुन हाम्रो कोआगुलेज इन्जाइम छ ब्याक्टेरियाले प्रड्युस गर्ने, त्यसले केसँग रियाक्ट गर्छ त भन्दा प्लाज्मा कोआगुलेज रियाक्टिङ फ्याक्टर भन्ने हुन्छ। जुन चाहिँ कोआगुलेज रियाक्टिङ फ्याक्टर जुन चाहिँ सिआरएफ भन्ने कम्पोनेन्ट छ प्लाज्मामा भएको, त्यसलाई चाहिँ के गर्छ त भन्दा त्योसँग रियाक्ट गरेर फाइब्रिनोजिनलाई फाइब्रिनमा कन्भर्ट गराइदिएर क्लट फर्मेसन गराउँछ। क्लट फर्मेसन भइसकेपछि हामीले अब्जर्भ गर्ने के हो त भन्दा फर्मेसन भइसकेको क्लटलाई चाहिँ हामीले अब्जर्भ गर्छौँ र पोजिटिभ र नेगेटिभ छुट्याउँछौँ। यो प्रोपर्टीको आधारमा के गर्छ त भन्दाखेरि होस्ट इम्युन सिस्टममा चाहिँ इभेट गर्नमा हेल्प गर्छ ब्याक्टेरियालाई यो सिस्टमको कारणले। यसको सर्टकट प्रोसिड भनेको ऱ्याबिट प्लाज्मा लिने, त्यहाँ ह्युमन लिनु हुँदैन किनभने हाम्रो एन्टिबायोटिकहरू युज गरेको हुन्छ र ब्याक्टेरियालाई इनएक्टिभ गर्न सक्छ। सो हामीले ऱ्याबिट प्लाज्मा लिन्छौँ अनि ब्याक्टेरियल सस्पेन्सन राख्छौँ त्यसमा, त्यो राखेर हामीले 37 डिग्री सेल्सियसमा 4 आवर्स चाहिँ इन्क्युबेट गऱ्यौँ भने के हुन्छ त हाम्रो कोआगुलेज पोजिटिभ या नेगेटिभ भन्ने कुराहरू थाहा हुन्छ है त हामीलाई। क्लट फर्मेसन भयो भने कोआगुलेज पोजिटिभ अनि प्लाज्मा जस्तोको जस्तै छ लिक्विडमै छ भने चाहिँ हाम्रो के हुन्छ कोआगुलेज नेगेटिभ हुन्छ। यसको मेन रिएजेन्ट के भयो त हाम्रो ऱ्याबिट प्लाज्मा कन्टेनिङ फाइब्रिनोजिन, जुन प्लाज्मामा चाहिँ फाइब्रिनोजिन क्लटिङ फ्याक्टर कन्टेन गरेको छ त्यसलाई चाहिँ के गर्यो त हाम्रो डिटेक्ट गर्यो है त। अब यसरी गर्ने छ, सुरुमा हामीले स्लाइड लियौँ, स्लाइड लिइसकेपछि त्यसमा प्लाज्मा राख्यौँ, प्लाज्मा राखिसकेपछि हामीले कोलोनी राख्यौँ, कोलोनी राखिसकेपछि अब्जर्भ गऱ्यौँ। स्लाइड कोआगुलेज गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट अब्जर्भेसन गर्न सक्यो क्लट भयो भनेर। ट्युब कोआगुलेज गर्दाखेरि चाहिँ टिल्ट गरेर हेऱ्यौँ भने चाहिँ त्यसमा क्लट थ्रेड टाइपको जमेको टाइपको देखियो भने त्यसलाई के भन्छौँ हामीले कोआगुलेज पोजिटिभ छ है भन्ने हुन्छ, नत्र लिक्विड नै भयो भने कोआगुलेज नेगेटिभ भन्ने कुराहरू हुन्छ। यसको दुईवटा छ, स्लाइड कोआगुलेज र ट्युब कोआगुलेज। यसको दुईवटा प्रिन्सिपल नै छुट्टै हुन्छ। स्लाइड कोआगुलेजमा कस्तो हुन्छ भन्दाखेरि जुन बाउन्ड कोआगुलेज हुन्छ जसलाई चाहिँ क्लम्पिङ फ्याक्टर्स हुन्छ, त्यो चाहिँ कहाँ हुन्छ त भन्दा ब्याक्टेरियाको सेल वालमा बाउन्ड भएर बसेको हुन्छ, सेल वालमा बाइन्ड भएर बसेको हुन्छ, त्यसलाई चाहिँ बाउन्ड कोआगुलेज भन्यौँ, जुन चाहिँ हामीले स्लाइडबाट चाहिँ डिटेक्सन गर्छौँ। त्यसले के गर्छ भन्दा जुन फाइब्रिनोजिन छ डाइरेक्टली फाइब्रिनोजिनसँग रियाक्ट गरेर चाहिँ के गर्छ फाइब्रिनमा कन्भर्ट गराएर हाम्रो बबल फर्मेसन गराउँछ, के अरे क्लम्प फर्मेसन गराउँछ। क्लम्प फर्मेसन गराइसकेपछि चाहिँ विथआउट इन्क्युबेसन हामीले के गर्न सक्छौँ इन सर्ट टाइममा कोआगुलेज टेस्ट पोजिटिभ कि नेगेटिभ भनेर छुट्याउन सक्छौँ। यसमा के हुन्छ त भन्दाखेरि conversion of fibrinogen to fibrin occurs, conversion चाहिँ हुँदैन भनेको रहेछ, सरी। यसमा के हुँदो रहेछ डाइरेक्ट फाइब्रिनोजिनसँग चाहिँ रियाक्ट गरेर क्लम्पिङ फ्याक्टर रियाक्ट गरेर भिजुअल एग्लुटिनेसन देखाउँदो रहेछ। अब के हुन्छ यसको इक्जाम्पल भनेको जुन स्लाइड कोआगुलेज छ, स्लाइड कोआगुलेज पोजिटिभ दिने भनेको स्टेफाइलोकोकस अरियस र कुनै कुनै बेलामा चाहिँ स्टेफाइलोकोकस लुगडिनेन्सिसले चाहिँ पोजिटिभ दिन सक्छ, मेबी पोजिटिभ हुनसक्छ अरूभन्दा चाहिँ, र most of the coagulase negative स्टेफाइलोकोकसले चाहिँ के गर्छ नेगेटिभ रियाक्सन दिन्छ। यो किन इम्पोर्टेन्ट जस्तो लागिरहेको होला, भाइभा पर्पजको लागि एकदमै इम्पोर्टेन्ट छ। स्लाइड कोआगुलेज र ट्युब कोआगुलेजमा के डिफरेन्स छ र यसको अर्गानिजमहरू चाहिँ कुन कुन ले चाहिँ बोथ स्लाइड र ट्युब कोआगुलेज पोजिटिभ दिन्छ अथवा दुइटैबाट नेगेटिभ दिने कुन कुन छ भनेर चाहिँ सोधिरहेको हुन्छ है त। सो हामीले स्लाइड कोआगुलेजको इक्जाम्पल हेऱ्यौँ, पोजिटिभ दिने स्टेफाइलोकोकस अरियस र स्टेफाइलोकोकस लुगडिनेन्सिस र most cons are नेगेटिभ भनेर पढ्यौँ। अब ट्युब कोआगुलेजमा के छ भन्दा स्लाइड कोआगुलेजमा फ्री कोआगुलेज डिटेक्ट गरेको थियौँ भने अब ट्युब कोआगुलेजमा के अरे स्लाइड कोआगुलेजमा बाउन्ड कोआगुलेज डिस्कस गरेको थियौँ भने अब यसमा चाहिँ फ्री कोआगुलेज डिटेक्ट गर्ने है त। Tube coagulase test detects free coagulase, यो चाहिँ एक्स्ट्रा सेलुलर इन्जाइम हो सेक्रेटेड बाई ब्याक्टेरिया। ब्याक्टेरियाले के गर्छ, ब्याक्टेरिया सेक्रेट गरेको इन्जाइममा चाहिँ के छ हाम्रो फ्री कोआगुलेज छ। अब फ्री कोआगुलेजले केसँग रियाक्ट गर्छ त, जुन बेसिक प्रिन्सिपल थियो कोआगुलेज रियाक्टिङ फ्याक्टर जुन प्लाज्मामा भएको छ त्यसले चाहिँ के गर्छ अब फाइब्रिनोजिनलाई फाइब्रिनमा कन्भर्ट गराउँछ र ट्रु क्लट देखाउँछ। त्यसमा चाहिँ हाम्रो क्लट भएको जस्तो हुन्छ किनभने फाइब्रिनोजिन फाइब्रिनमा कन्भर्ट भइसकेको हुँदैन। सो स्लाइडमा चाहिँ मेबी इरर आउन सक्छ। सो हामीले ट्युब कोआगुलेज चाहिँ कन्फर्मेसनको लागि गर्ने है त। कसैले सोध्यो कुन टेस्ट हो भने confirmative test for coagulase test. यसमा चाहिँ के गर्छ हाम्रो जुन सिआरएफ प्रेजेन्ट हुन्छ कोआगुलेजले चाहिँ सिआरएफ प्रेजेन्ट भएको प्लाज्मामा रियाक्ट गरेर चाहिँ फाइब्रिनोजिनलाई फाइब्रिनमा कन्भर्ट गराएर ट्रु क्लट फर्मेसन गराउँछ। सो यसलाई के भन्छ हाम्रो टु स्टेप इन्जाइमेटिक रियाक्सन भन्छ है त। पहिला चाहिँ कोआगुलेज रियाक्टिङ फ्याक्टरसँग रियाक्ट गर्यो अनि त्यसपछि फाइब्रिनोजिनबाट फाइब्रिनमा कन्भर्ट गरायो। So two step enzymatic reaction method भन्छ है त। अनि त्यसपछि फिगर गरायो भने चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै इक्जाम्पल भनेको ट्युब कोआगुलेजको इक्जाम्पल कुन छ भन्दा स्टेफाइलोकोकस अरियस पोजिटिभ हुने नै भइहाल्यो र इपिडर्माइडिस, स्याप्रोफाइटिकस, हेमोलाइटिकस, लुक्डिनेन्सिसहरू चाहिँ के हुन्छ हाम्रो स्ट्रङली नेगेटिभ हुन्छ। अब हामीले के फाइन्डिङ गर्न सक्छौँ भन्दाखेरि ट्युब कोआगुलेज र हाम्रो स्लाइड कोआगुलेज बोथ पोजिटिभ हुने कुन रहेछ हाम्रो Staphylococcus aureus. So others are negative, both positive हुने भनेको चाहिँ स्टेफाइलोकोकस अरियस। अब हाम्रो कोआगुलेज टेस्टको ओभरअल हामीले अल अर्गानिजमहरू कसरी पोजिटिभ र नेगेटिभ भन्न सक्छौँ भन्दा स्टेफाइलोकोकस अरियस एउटा मात्रै यस्तो स्पेसिस हो जुन चाहिँ के हुन्छ हाम्रो कोआगुलेज टेस्ट पोजिटिभ हुन्छ। नेगेटिभ भनेको all others, all streptococci, all gram negative bacteria, Staphylococcus epidermidis, saprophyticus यिनीहरू सबै के हुन्छ नेगेटिभ हुन्छ है त। नेक्स्ट टेस्ट छ हाम्रो अक्सिडेज टेस्ट। अक्सिडेज टेस्टमा के हुन्छ त भन्दाखेरि यसको प्रिन्सिपल डिस्कस गर्दाखेरि अक्सिडेज पोजिटिभ ब्याक्टेरिया जुन हुन्छ त्यसले के कन्टेन गरेको हुन्छ साइटोक्रोम सी अक्सिडेज इन्जाइम चाहिँ कन्टेन गर्छ है त। Cytochrome C oxidase enzyme contain गरिसकेपछि यसले केलाई अक्सिडाइज गर्छ त भन्दाखेरि जुन हाम्रो रिएजेन्ट युज गर्छौँ टेट्रामिथाइल प्याराफिनाइलिन डाइएमाइन डाइहाइड्रोक्लोराइड जुन रिएजेन्ट हुन्छ हाम्रो अक्सिडेज टेस्टमा त्यसलाई अक्सिडाइज गरेर पर्पल कलर कम्पाउन्ड फर्मेसन गर्छ। पर्पल कलर कम्पाउन्ड फर्मेसन गरेको आधारमा हामीले यसलाई के गर्छौँ पोजिटिभ छ कि नेगेटिभ छ भनेर डिस्कस गर्छौँ। बेसिक के रहेछ अक्सिडेज पोजिटिभ ब्याक्टेरियाले साइटोक्रोम सी अक्सिडेज कन्टेन गरेको हुन्छ जसले चाहिँ केलाई अक्सिडाइज गर्छ त भन्दाखेरि हामीले युज गरेको रिएजेन्टलाई अक्सिडाइज गर्छ, टेट्रामिथाइल प्याराफिनाइलिन डाइएमाइन डाइहाइड्रोक्लोराइडलाई अक्सिडाइज गर्छ र कस्तो कम्प्लेक्स गराउँछ पर्पल कलर कम्प्लेक्स गराउँछ। यसको स्टेप भनेको अक्सिडेज डिस्क लिने, डिस्क लिएर त्यसलाई चाहिँ कोलोनीले टच गराउने, टच गराएको विदिन 10 सेकेन्डमा ब्लू कलर आयो भने पर्पल कलर आयो भने चाहिँ हाम्रो के हुन्छ अक्सिडेज पोजिटिभ हुन्छ, no colour change oxidase negative हुन्छ। यसको रिएजेन्ट एकदमै सोधिरहेको हुन्छ टेट्रामिथाइल प्याराफिनाइलिन डाइएमाइन डाइहाइड्रोक्लोराइड। हामीले टेस्ट गर्दाखेरि के भन्यौँ एउटा डिस्क हुन्छ, डिस्क लियौँ, त्यसमा कोलोनी राखिदियौँ, कोलोनी राखिसकेपछि हाम्रो पर्पल कलर कम्प्लेक्स बन्यो, purple colour complex within 10 second आयो भने हामीले पोजिटिभ भन्यौँ है त। यसमा के भयो हाम्रो इक्जाम्पलहरू हेर्ने हो भने अक्सिडेज प्रोड्युसिङ ब्याक्टेरियाहरू जस्तो Pseudomonas aeruginosa, Vibrio cholerae, Neisseria species, Campylobacter, Helicobacter pylori, Moraxella, Brucella, Legionella, Aeromonas, Pasteurella यिनीहरू चाहिँ अक्सिडेज पोजिटिभ भयो। सर हामीले रिमाइन्ड गर्ने Pseudomonas, Vibrio, Neisseria, Campylobacter, Helicobacter, Moraxella, Brucella, Legionella, Aeromonas, Pasteurella यिनीहरू चाहिँ अक्सिडेज पोजिटिभ हुन्छ। अक्सिडेज नेगेटिभ कुन कुनले दिन्छ त भन्दा इन्टेरोब्याक्टेरियासीको अल फ्यामिली, यो सबै स्पेसिसहरू यादै गर्न परेन किनभने हामीले क्लासिफिकेसन पढिसकेका हुन्छौँ एन्टेरोब्याक्टेरियामा कुन कुन पर्छ भनेर। अल फ्यामिलीले अक्सिडेज नेगेटिभ दिन्छ। एसिनेटोब्याक्टर जुन हाम्रो डिफ्रेन्सिएटिङ फ्रम स्युडोमोनास र एसिनेटोब्याक्टर कसरी छुट्याउँछ भने मेन टेस्ट भनेको अक्सिडेज टेस्ट भन्नुपर्छ है त।
सिउडोमोनास र एसिनेटोब्याक्टर। एसिनेटोब्याक्टरले के दिँदो रहेछ? नेगेटिभ रियाक्सन दिँदो रहेछ। अनि जुन जो हाम्रो रेयर अर्गानिजम छ स्टेनोट्रोफोमोनास भन्ने छ, त्यसले पनि के गर्छ? अक्सिडेज नेगेटिभ दिन्छ। अक्सिडेज पोजिटिभ अरू सबै बिर्सिए पनि हामीले याद गर्नुपर्ने भनेको सिउडोमोनास, भिब्रियो, नाइजेरिया, क्याम्पाइलोब्याक्टर र हेलिकोब्याक्टर, यिनीहरूले के दिन्छ? अक्सिडेज पोजिटिभ दिन्छ। Pseudomonas, Vibrio, Neisseria, Campylobacter, Helicobacter. Next टेस्टमा जाऊँ, इन्डोल टेस्ट। इन्डोल टेस्टको प्रिन्सिपल के छ त भन्दा जुन हाम्रो ब्याक्टेरिया पोजेसिङ ट्रिप्टोफेनेज इन्जाइम, यसले चाहिँ इन्डोलमा हामीले मेन याद गर्नुपर्ने भनेको ब्याक्टेरियाले के छ त भन्दा जस्तो अक्सिडेज, क्याटालेज, कोआगुलेज जस्तै ट्रिप्टोफेनेज भन्ने इन्जाइम कन्टेन गरेको हुन्छ है त। त्यसपछि त्यसले चाहिँ केलाई डिग्रेड गर्छ त भन्दा हाम्रो बायोकेमिस्ट्रीको पाथवे पढिसकेको छौँ हामीले, ट्रिप्टोफेनबाट इन्डोलमा कन्भर्ट गराइदिन्छ। ट्रिप्टोफेनबाट यहाँ ट्रिप्टोफेन छ भने अब यसले कन्भर्ट केलाई ट्रिप्टोफेनेज छ नि त, एज भन्ने त्यो इन्जाइम भयो, यसले केलाई ब्रेकडाउन गर्यो? ट्रिप्टोफेनलाई। अब यसलाई केमा कन्भर्ट गराइदियो? इन्डोलमा कन्भर्ट गराइदियो। इन्डोलमा कन्भर्ट गराइदिएपछि इन्टु इन्डोल पाइरुवेट एन्ड एमोनियामा कन्भर्ट गरायो। इन्डोल पाइरुवेट र एमोनियामा कन्भर्ट गराइसकेपछि जुन चाहिँ इन्डोल छ, इन्डोलले अब केसँग रियाक्ट गर्छ त भन्दा कोभ्याक्स रिएजेन्टसँग रियाक्ट गरेर कस्तो कम्पाउन्ड बनाउँछ? रेड रोसिन्डोल कम्पाउन्ड बनाउँछ। रेड रोसिन्डोल कम्पाउन्ड बनाएपछि अब त्यो के हो हाम्रो, त्यसले के इन्डिकेट गर्यो? इन्डोल पोजिटिभ छ भनेर इन्डिकेट गर्यो है त। फर्स्टमा के भयो हाम्रो ट्रिप्टोफेनेज इन्जाइमले ट्रिप्टोफेनलाई इन्डोलमा पाइरुवेट र एमोनियामा कन्भर्ट गरायो। जुन इन्डोल छ, इन्डोलले अब केसँग रियाक्ट गर्छ त भन्दा कोभ्याक्स रिएजेन्टसँग रियाक्ट गर्यो। कोभ्याक्स रिएजेन्ट हामीले लेटली एड गर्छौँ, त्यसपछि हाम्रो के हुन्छ? रेड रोसिन्डोल कम्पाउन्ड बनाउँछ। यसको प्रोसिड्युर के छ? पेप्टोन वाटरमा हामीले के गर्यौँ? इनोकुलेट गऱ्यौँ ब्याक्टेरिया। इनोकुलेट गरेर 24 आवर हामीले के गर्यौँ? इन्क्युबेट गऱ्यौँ। 24 आवर इन्क्युबेट गरिसकेपछि त्यसमा हामीले भोलिपल्ट चाहिँ कोभ्याक्स रिएजेन्ट राखेर हेर्दाखेरि यहाँ रेड कलर रिङ फर्मेसन भयो भने, रेड कलर रिङ फर्मेसन भयो भने चाहिँ यसरी रेड कलर रिङ फर्मेसन भयो भने हामीले त्यसलाई के भन्छौँ? हाम्रो इन्डोल पोजिटिभ छ है भन्ने कुराहरू हुन्छ। फर्स्ट हाम्रो प्रिन्सिपल एकदम डिटेल याद गर्नुपर्छ। ट्रिप्टोफेनेज इन्जाइम इन ब्याक्टेरियामा हुन्छ, जसले चाहिँ ट्रिप्टोफेनलाई इन्डोल पाइरुवेट एन्ड एमोनियामा कन्भर्ट गराउँछ। जुन इन्डोल प्रोडक्ट छ, इन्डोल प्रोडक्टले हामीले भोलिपल्ट एड गरेको कोभ्याक्स रिएजेन्टसँग रियाक्ट गर्यो भने red rosindole formation compound formation गराउँछ। त्यसले चाहिँ हामीलाई के इन्डिकेट गर्छ? इन्डोल रेड रिङ छ भने इन्डोल पोजिटिभ, येल्लो रिङ छ भने अथवा नो चेन्जेस छ भने हाम्रो के गर्छ? इन्डोल नेगेटिभ हुन्छ। यसको रिएजेन्टको कोभ्याक्सको कम्पोजिसन के छ भनेर सोधिरहेको हुन्छ कहिलेकाहीँ भाइभामा। Paradimethyl aminobenzaldehyde plus HCl plus amyl alcohol भनेर याद गर्नुपर्छ है त। Paradimethyl aminobenzaldehyde plus hydrochloric acid plus amyl alcohol, कोभ्याक्सको composition पनि सोधिरहेको हुन्छ। सो हामी एज अ ल्याब टेक्नोलोजिस्ट हामीले यो कुरा चाहिँ याद गर्नुपर्छ। इन्डोल पोजिटिभ र नेगेटिभ कसरी छुट्याउने भन्दाखेरि हामीले after Kovacs agent add गरेपछि येल्लो कलरको रिङ आयो भने चाहिँ हामीले के भयो? नेगेटिभ भयो। तर रेड कलरको रिङ आयो त्यो ठाउँमा भने इन्डोल पोजिटिभ भयो भन्ने कुराहरू भयो त। पहिला हाम्रो ट्रिप्टोफेनलाई इन्डोलमा कन्भर्ट गरायो, पाइरुवेट र एमोनियामा कन्भर्ट गरायो। जुन इन्डोलले चाहिँ अब केसँग रियाक्ट गर्यो? इन्डोलले कोभ्याक्स रिएजेन्टसँग रियाक्ट गर्यो भने अब कस्तो कलर कम्प्लेक्स गरायो? रेड रोसिन्डोल कम्प्लेक्स बनायो र रेड रिङ फर्मेसन गरायो। अब के हुन्छ? इन्डोल टेस्ट चाहिँ के भयो हाम्रो पोजिटिभ दिने रियाक्सनहरू अर्गानिजमहरू के के छ पोजिटिभ रियाक्सन दिने, जस्तो E. coli, Proteus mirabilis, Proteus vulgaris. हामीले स्पेसिस वाइज जानुपर्छ है त, सब स्पेसिस। जस्तो प्रोटियसको पनि दुईवटा स्पेसिस छ, प्रोटियस मिराबिलिस र प्रोटियस भल्गारिस। यो दुइटैले के गर्छ? हाम्रो इन्डोल पोजिटिभ रियाक्सन दिन्छ। E. coli, Proteus, Morganella morganii, Providencia, Vibrio cholerae, Campylobacter जेजुनीले के गर्छ? हाम्रो इन्डोल पोजिटिभ रियाक्सन दिन्छ। यो स्टेप इच याद गर्ने है त। E. coli, Escherichia coli, Proteus mirabilis, Proteus vulgaris, Morganella morganii, Providencia, Vibrio cholerae, Campylobacter jejuni, यिनीहरूले इन्डोल पोजिटिभ रियाक्सन दिन्छ। नेगेटिभ रियाक्सन दिने कुन कुन छ हाम्रो? Klebsiella, Enterobacter, Salmonella, Shigella, Pseudomonas, Acinetobacter, यिनीहरूले के गर्छ? नेगेटिभ रियाक्सन दिन्छ। Klebsiella, Enterobacter, Salmonella, Shigella, Pseudomonas, Acinetobacter.
Indole negative. Each organism हामीले कन्सेप्ट बनायौँ भने चाहिँ इचको ल्याब डायग्नोसिस लेख्दाखेरि हेल्प हुन्छ है त। सर हामीले इक्जाम्पल याद गर्ने अनि ल्याब डायग्नोसिस लेख्ने। ल्याब डायग्नोसिसमा प्यानलहरू लेख्ने, इन्डोल लेख्ने। इन्डोल अब के हुँदो रहेछ, इस्टेरियाको ल्याब डायग्नोसिस लेख्नु पऱ्यो, इन्डोल के हुँदो रहेछ, पोजिटिभ हुँदो रहेछ भनेर लेख्ने। सो अब हामीले के गर्न सकिन्छ त भन्दा त्यसै गरी छ हाम्रो मिथाइल रेड टेस्ट है त। मिथाइल रेड टेस्टको चाहिँ के छ भन्दा यसले के गर्छ भन्दा मिक्स्ड एसिड फर्मेन्टेसन गर्छ कि गर्दैन भनेर डिटेक्ट गर्ने है त। Stable acid producing organism that perform mixed acid fermentation producing stable acid that lower pH below 4.4। यसले के गर्छ त भन्दाखेरि जुन पिएचमा हामीले एउटा इन्डिकेटर राखेको हुन्छौँ, मिथाइल रेड इन्डिकेटर राखेको हुन्छौँ, त्यसले चाहिँ के गर्छ त भन्दाखेरि रेड कलरको लो पिएच हुँदा पनि रेड कलर चाहिँ आफ्नो इन्डिकेटरले चाहिँ इन्डिकेट गरेको हुन्छ। सो हामीले के गर्यौँ, मिक्स्ड एसिड फर्मेन्टेसन गरायौँ। मिक्स्ड एसिड फर्मेन्टेसन गराइसकेपछि, पर्फर्म गरिसकेपछि जुन हाम्रो स्टेबल एसिड प्रड्युस गर्छ, जसले चाहिँ के गर्छ त भन्दाखेरि पिएच चाहिँ 4.4 भन्दा कम गराइदिन्छ। सो त्यसलाई हामीले के गर्ने हो, डिटेक्ट गर्ने हो। के इन्डिकेटर राखेर, मिथाइल रेड इन्डिकेटर राखेर। त्यसमा के हुन्छ, हाम्रो एउटा मिथाइल रेड इन्डिकेटर हुन्छ। हामीले मिक्स्ड एसिड फर्मेन्टेसन गरायौँ, जहाँबाट चाहिँ हाम्रो स्टेबल एसिड प्रड्युस भयो, जसले चाहिँ के गर्छ त भन्दाखेरि पिएच चाहिँ हाम्रो 4.4 भन्दा बिलो गराउँछ। त्यो यसको प्रोसिड्युर के छ भन्दा एउटा ग्लुकोज फस्फेट ब्रोथ लियौँ हामीले, इनोकुलेट, यो ब्रोथहरू चाहिँ याद गर्नुपर्छ है, कुनको कुन टेस्टसँग रिलेसन छ भनेर। इनोकुलेट ग्लुकोज फस्फेट ब्रोथमा हामीले अर्गानिजम इनोकुलेट गऱ्यौँ, त्यसपछि 48 आवर्स इन्क्युबेट गऱ्यौँ र 48 आवर्सपछि मिथाइल रेडलाई चाहिँ हामीले एड गऱ्यौँ भने चाहिँ रेड कलर आयो भने एमआर पोजिटिभ, येल्लो कलर आयो भने एमआर नेगेटिभ भन्ने हुन्छ। अब हाम्रो मिथाइल रेड इन्डिकेटर त त्यसमा हामीले एड गर्ने नै भइहाल्यो 48 आवर्सपछि। अब के भयो भन्दा हामीले जुन ग्लुकोज पेप्टोन ब्रोथमा चाहिँ हामीले के गर्यौँ, फस्फेट ब्रोथमा चाहिँ ग्लुकोज फस्फेट ब्रोथमा चाहिँ हामीले इन्क्युबेट गऱ्यौँ 48 आवर्स। त्यसपछि मिथाइल रेड इन्डिकेटर राख्यौँ। इन्डिकेटर राखिसकेपछि यदि स्टेबल एजेन्ट छ भने चाहिँ हाम्रो रेड कलर रिङ दिन्छ होइन, मिथाइल रेडको रेड कलर रिङ दिन्छ, किनभने स्टेबल एसिड छ यसमा। स्टेबल एसिडले गर्दाखेरि हाम्रो पिएच लो हुँदाखेरि पनि के गर्छ, इन्डिकेट गर्छ कि methyl red mixed acid fermentation गरेको छ, मिक्स्ड एसिड फर्मेन्टेसन गरेको छ र स्टेबल एसिड प्रड्युस भएको छ भनेर इन्डिकेट गर्छ। अनि पिएच लोवर भएको छ भनेर इन्डिकेट गर्छ। तर मिथाइल रेड नेगेटिभ छ भने पिएच पनि लो भएको छैन, मिक्स्ड एसिड फर्मेन्टेसन गरेको छैन र स्टेबल एसिड पनि प्रड्युस भएको छैन भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ है त मिथाइल रेड टेस्टले। सो हाम्रो यसको इक्जाम्पल छ, एमआर पोजिटिभ हुने चाहिँ मिथाइल रेड टेस्ट पोजिटिभ हुने इकोलाई, प्रोटियस, साल्मोनेला, सिजेला र सिट्रोब्याक्टर। इकोलाई, प्रोटियस, हामीले के गर्नु पर्यो, इप्रो सासिसी भनेर याद गर्नु पर्यो। इप्रो सासिसी भन्यो भने एमआर पोजिटिभ। ईबाट इकोलाई, प्रोबाट प्रोटियस, साबाट साल्मोनेला, सीबाट सिजेला, सीबाट सिट्रोब्याक्टर, इप्रो सासिसी भनेर याद गर्नु पर्यो। त्यसपछि हाम्रो क्लेप्सेला, इन्टेरोब्याक्टर र सेराटियाले के गर्छ, एमआर नेगेटिभ रियाक्सन दिन्छ। क्लेप्सेला, इन्टेरोब्याक्टर र सेराटिया एमआर नेगेटिभ रियाक्सन्स। त्यसै गरी चाहिँ हाम्रो भोगस प्रोस्कर्स टेस्ट भन्छ, जसलाई चाहिँ भिपी टेस्ट भन्छ। यसको प्रिन्सिपल के छ त भन्दाखेरि हामीले एमआर टेस्ट गर्दाखेरि मिक्स्ड एसिड फर्मेन्टेसन गरेको थियौँ भने यसमा चाहिँ ग्लुकोज फर्मेन्ट केबाट भन्दाखेरि ब्युटाइलिन ग्लाइकोल पाथवेबाट ग्लुकोज फर्मेन्ट गर्छ कि गर्दैन र हाम्रो त्यो फर्मेन्ट भइसकेपछि एसिटोइन जुन न्युट्रल इन्ड प्रोडक्ट छ त्यो चाहिँ प्रड्युस हुन्छ कि हुँदैन भनेर टेस्ट गर्ने है त। हामीले के याद गर्नु पर्यो, जहाँ चाहिँ अर्गानिजमले ग्लुकोज फर्मेन्टिङ गर्छ कि गर्दैन, कुन पाथवेबाट, ब्युटाइलिन ग्लाइकोल पाथवेबाट, अनि त्यसबाट फर्मेन्ट गरिसकेपछि के प्रड्युस गर्छ त भन्दा acetoin neutral end product ferment गर्छ भनेर चाहिँ डिटेक्ट गर्ने हामीले। Acetoin is oxidize to diacetyl Reacting with guanidine to produce red color. अब के हुन्छ त भन्दाखेरि जुन हाम्रो एसिटोइन प्रोडक्सन भएको छ, एसिटोइन चाहिँ अक्सिडाइज भएर के बनाउँछ त भन्दाखेरि डाइसिटाइलसँग अक्सिडाइज भयो, त्यसपछि रियाक्ट गरेर react with guanine to produce के गर्छ त हाम्रो रेड कलर फर्मेसन गराउँछ। रेड कलर फर्मेसन गराइसकेपछि अब हामीले यसको प्रोसिड्युर के गर्यौँ, अल्फा नेफ्थोल एड गऱ्यौँ, त्यसपछि 40% पोटासियम हाइड्रोक्साइड एड गऱ्यौँ र स्याक गरेर अब्जर्भ गर्दाखेरि के भयो हाम्रो पिङ्क र रेड कलर आयो भने VP positive, no colour change VP negative. फर्स्टमा हामीले ग्लुकोज फर्मेन्ट गर्छ कि गर्दैन, कुन पाथवेबाट, ब्युटाइलिन ग्लाइकोल पाथवेबाट, र प्रोड्युस के गर्छ एसिटोइन प्रोड्युस गर्छ कि नै भनेर याद गऱ्यौँ होइन। अब जुन एसिटोइन छ, एसिटोइन चाहिँ के गर्यो त भन्दाखेरि अक्सिडाइज टु डाइस्टाइल सँग अक्सिडाइज गर्यो र हाम्रो के गर्यो ग्वानिडिनसँग रियाक्ट गर्यो। ग्वानिडिनसँग रियाक्ट गरिसकेपछि कस्तो कलर दियो त हाम्रो रेड कलर दियो। अब त्यसलाई चाहिँ हामीले के गर्यौँ, डिटेक्ट गऱ्यौँ। यसको दुईवटा रिएजेन्ट भयो, अल्फा नेफ्थोल र पोटासियम हाइड्रोक्साइड, दुईवटा चाहिँ रिएजेन्ट हामीले एड गऱ्यौँ यसमा। अब हामीले एड गर्दाखेरि यस्तो रेड कलरको रिङ आयो भने चाहिँ भिपी पोजिटिभ, येल्लो कलरको रिङ आयो भने चाहिँ भिपी नेगेटिभ है त। भिपी पोजिटिभ हुने केसहरू कस्तो छ, क्लेब्सिएला, इन्टेरोब्याक्टर, सेराटिया। ठ्याक्क के छ हाम्रो एमआर र भिपीको अपोजिट। जुन एमआरमा पोजिटिभ हुन्छ त्यो चाहिँ यसमा सबै इकोलाई, प्रोटियस, साल्मोनेला, सिजेला। जुन एमआरमा नेगेटिभ हुन्छ क्लेब्सिएला, इन्टेरोब्याक्टर, सेराटिया चाहिँ के हुन्छ फोकस प्रोकसमा पोजिटिभ हुन्छ है त। Citrate utilization test. Citrate utilization टेस्टको प्रिन्सिपल के छ त भन्दा organism that use citrate as a sole carbon source, citrate as a कुन त सोल कार्बन सोर्सको रूपमा युज गर्छ। युज गरिसकेपछि के प्रोडक्ट निकाल्दछ भन्दा अल्कलाइन मेटाबोलाइट्स निकाल्छ र त्यो अल्कलाइन मेटाबोलाइट्सले के गर्छ त पिएचलाई इन्क्रिज गर्छ। सिधा सिम्पल कुरा भनेको सिट्रेटलाई सोल कार्बन सोर्सको रूपमा युज गर्छ र हाम्रो अल्कलाइन मेटाबोलाइट्स निकाल्छ। अल्कलाइन मेटाबोलाइट्स निकाल्ने बित्तिकै अटोमेटिकली के हुन्छ, अल्कलाइन छ, सो पिएच चाहिँ इन्क्रिज हुन्छ। अब पिएच इन्क्रिज भइसकेपछि जुन हाम्रो ब्रोमोथाइमल ब्लू चेन्ज भएर जुन हाम्रो इन्डिकेटर राखेको हुन्छौँ, ब्रोमोथाइमल ब्लू चेन्ज भएर चाहिँ केमा कन्भर्ट हुन्छ त भन्दाखेरि ग्रिन कलरको ओरिजिनल कलर हो भने ब्लू कलरमा चेन्ज हुन्छ अल्कलाइन पिएचमा। हाम्रो पहिला नर्मल पिएच छ होइन, नर्मल पिएच छ भने चाहिँ हामीले सिट्रेटले चाहिँ के गर्यो, सिट्रेटलाई चाहिँ सोल कार्बन सोर्सको रूपमा अर्गानिजमले युज गर्यो र अल्कलाइन मेटाबोलाइट्स निकाल्यो। अल्कलाइन मेटाबोलाइट्सले चाहिँ पिएच अल्टिमेटली इन्क्रिज गर्यो। इन्क्रिज गरिसकेपछि जुन हाम्रो मिडियममा भएको ब्रोमोथाइमल ब्लू इन्डिकेटर छ त्यो इन्डिकेटर चाहिँ ग्रिनबाट ब्लूमा चेन्ज भयो। सो हामीले जुन ब्लू कलर आउँछ त्यसलाई चाहिँ सिट्रेट पोजिटिभ भन्यौँ, ग्रिन कलर नै रह्यो भने सिट्रेट नेगेटिभ भन्यौँ। अब हामीले यसमा युज गर्ने मिडिया भनेको साइमन्स सिट्रेट अगार छ। साइमन्स सिट्रेट अगारमा हामीले अर्गानिजमलाई चाहिँ के गर्यौँ भन्दा एड गऱ्यौँ। यस्तो स्ल्यान्टमा हुन्छ, स्ल्यान्टमा भइसकेपछि स्टिक गर्दै गयौँ, त्यसपछि इन्क्युबेट गऱ्यौँ। 24 to 48 hours incubate गरिसकेपछि भोलिपल्ट हेर्दाखेरि ब्लू कलर छ भने सिट्रेट पोजिटिभ, ग्रिन कलर छ भने सिट्रेट नेगेटिभको कुरा। ब्रोमोथाइमल ब्लू यसको पिएच इन्डिकेटर हुन्छ। अल्कलाइन पिएचमा यो ब्लूबाट ग्रिनबाट चाहिँ के हुन्छ हाम्रो ब्लूमा चेन्ज हुन्छ है त, ग्रिनबाट ब्लूमा चेन्ज हुन्छ। नाम चाहिँ ब्लू भनेको छ, यो चाहिँ पछि चेन्ज हुने हो है त। ब्लू भन्ने बित्तिकै पछि, पहिला चाहिँ ब्लू हुन्छ अनि ग्रिन हुन्छ भन्ने होइन, पहिला चाहिँ ग्रिन हुन्छ पछि चाहिँ ब्लूमा चेन्ज हुन्छ। जस्तो हाम्रो यो के छ नेगेटिभमा चाहिँ ग्रिन कलर नै छ, पोजिटिभमा के छ ब्लू कलरमा चेन्ज भएको छ। नेगेटिभमा ग्रिन कलर, पोजिटिभमा ब्लू कलरमा चेन्ज भएको छ। पोजिटिभ के छ सिट्रेटमा भन्दा positive organism Klebsiella, Enterobacter, Citrobacter, Salmonella, Serratia, Pseudomonas, योहरू चाहिँ के छ citrate positive. Klebsiella, Enterobacter, Citrobacter, Salmonella, Serratia, Pseudomonas citrate positive. Citrate negative हुने भनेको इकोलाई, सिजेला र प्रोटियस, तिनवटा स्पेसिस चाहिँ के छ सिट्रेट नेगेटिभ छ। इकोलाई, सिजेला, प्रोटियस। हामीले मेनली याद गर्नुपर्ने भनेको ग्राम नेगेटिभ बेसिलाईको लागि, ग्राम नेगेटिभ बेसिलाईको लागि मेनली के गर्छौँ हामीले सिट्रेट टेस्टहरू गर्छौँ। आइसियुटी भन्छ, इन्डोल सिट्रेट युरिएज र टिएसआई भन्छ आइसियुटी टेस्ट। जस्तो हामीले के गर्यौँ citrate positive Klebsiella, Enterobacter, Citrobacter, Salmonella, Serratia र स्युडोमोनास भन्यौँ। सिट्रेट नेगेटिभ भनेको इकोलाई, सिजेला र प्रोटियसको कुरा भयो। अब जुन चाहिँ हाम्रो युरिएज टेस्ट है त, नेक्स्ट टेस्ट भनेको युरिएज टेस्ट। यो चाहिँ इजी छ। जस्तो युरिएज भन्ने बित्तिकै इन्जाइम हो भन्ने कुरा हुने भयो। युरिएजले के गर्छ त भन्दा हाइड्रोलाइज त युरियाबाट एमोनिया र CO2 मा कन्भर्ट गराइन्छ। हामीले पाथवे पढिसकेका छौँ, युरियाबाट के भन्छ हाम्रो एमोनिया भन्छ भनेर। सो युरिएजले युरियालाई हाइड्रोलाइज गरायो, एमोनिया र CO2 बनायो र पिएचलाई के गराइदियो, इन्क्रिज गराइदियो। जति एमोनिया बन्दै जान्छ त्यति चाहिँ के हुन्छ, पिएच बढ्दै जान्छ। अब जुन हाम्रो त्यसमा भएको इन्डिकेटर छ phenol red, phenol red indicator चाहिँ केमा चेन्ज भयो, पिङ्क कलरमा चेन्ज भयो है त। फिनोल रेड चाहिँ पिङ्क कलरमा चेन्ज भयो अल्कलाइन कन्डिसनमा। जति अल्कलाइन कन्डिसन हुँदै गयो त्यति पिङ्क कलर फर्मेसन हुँदै जान्छ। यसमा के गर्यौँ हामीले, युरिया अगार लियौँ, युरिया अगारमा चाहिँ हामीले स्ट्याब गऱ्यौँ, त्यस अर्गानिजमलाई 4 to 24 hours incubate गरिदियौँ। भोलिपल्ट हेर्दाखेरि चाहिँ के आयो, पिङ्क कलर आयो भने urease positive, no colour change भयो भने नेगेटिभ भन्ने कुरा हुन्छ। फिनोल रेड इन्डिकेटर हामीले बुझ्नुपर्ने कुरा भनेको इन्डिकेटरको कुरा मोस्ट इम्पोर्टेन्ट हुन्छ है त। फिनोल रेड इन्डिकेटर फर के को लागि त भन्दा हाम्रो युरिएज टेस्टको लागि। नर्मल युरिएज मिडिया यस्तो हुन्छ, नेगेटिभ हुन्छ र हामीले ग्रोथ गरिसकेपछि पोजिटिभ आयो भने यस्तो पिङ्किस कलरको हुन्छ। नर्मल युरिया टेस्ट स्ट्याब गऱ्यौँ भने नर्मल युरिएज टेस्ट यस्तो भयो, पोजिटिभ युरिएज टेस्ट युरिया टेस्ट यस्तो भयो है त। पिङ्क कलर कम्प्लेक्स, पिङ्क भन्ने बित्तिकै युरिएज टेस्ट सम्झिने है त। युरिएज टेस्टको इक्जाम्पल भनेको चाहिँ के छ भन्दा युरिएज स्ट्रङली पोजिटिभ दिने भनेको एउटा मात्रै छ, प्रोटियस स्पेसिस है त। स्ट्रङली पोजिटिभ युरिएज चाहिँ एकदम स्ट्रङली पोजिटिभ दिने भनेको प्रोटियस स्पेसिस, किनभने यसले हाम्रो केमा इन्फेक्सन गराउँछ त भन्दा युटिआईको कजहरू गराउँछ, मेन कजिङ एजेन्ट पनि हो प्रोटियस। सो हाम्रो युरियालाई चाहिँ एमोनियामा कन्भर्ट गराएर इन्फेक्सन कज गर्ने चान्सेस चाहिँ के हुन्छ, प्रोटियसमा हाई हुन्छ क्यापासिटी चाहिँ। Others are positive but not strongly positive, तर पोजिटिभ चाहिँ हुन्छ भनेपछि त्यो चाहिँ के को हाम्रो क्लेब्सिएला, हेलिकोब्याक्टर पाइलोरी, स्टेफाइलोकोकस सेप्रोफाइटिकस र क्रिप्टोकोकस जुन हाम्रो फङ्गाई छ, यो एउटा यस्तो फङ्गाई भन जुनले चाहिँ युरिएज पोजिटिभ दिन्छ भन्यो भने चाहिँ त्यो के हो हाम्रो क्रिप्टोकोकस भनेर भन्नु पर्यो है त हामीले। क्लेब्सिएला, हेलिकोब्याक्टर, स्टेफाइलोकोकस सेप्रोफाइटिकस र क्रिप्टोकोकसले के गर्छ हाम्रो युरिएज पोजिटिभ दिन्छ, तर स्ट्रङली पोजिटिभ कुन भन्ने बित्तिकै प्रोटियस है त। हिट गर्नु पऱ्यो दिमागमा, प्रोटियसले के गर्छ स्ट्रङली युरिएज पोजिटिभ टेस्ट दिन्छ। युरिएज नेगेटिभ हुने भनेको इकोलाई, साल्मोनेला, सिजेला र सिडोमोनासले चाहिँ नेगेटिभ टेस्ट दिन्छ है त। E coli, Salmonella, Shigella, Pseudomonas, E coli, Salmonella, Shigella, सिडोमोनासले urease negative दिन्छ। नेक्स्ट हाम्रो मोटिलिटी टेस्टको कुरा, यसको लागि त धेरै केही गर्नै परेन। एउटा कुनै सेमी सोलिड मिडियम लिने, त्यसपछि हामीले फ्ल्याजिला युज गरेर त्यो जुन स्ट्याप गरेको लाइन हो त्योबाट यताउता सर्यो भने त्यसलाई नै हामीले मोटिलिटी टेस्ट भएको भन्छौँ। यो जनरल भाषामा भन्दाखेरि के भनेको छ, motile bacteria moves using flagella and spread from the stab line in semisolid medium. त्यही कुरा नै हो। स्ट्याप गऱ्यौँ मोटिलिटी अगारमा, त्यसपछि इन्क्युबेट गर्दाखेरि चाहिँ डिफ्युज भएको छ भने मोटाइल, लाइन मात्रै छ भने नन मोटाइल भन्ने कुराहरू भयो। युज के गरिन्छ यसमा, सेमिसोलिड मोटिलिटी अगार युज गरिन्छ, अथवा हामीले सिम मिडियम युज गरेर पनि गर्न सक्छौँ। सिम मिडियममा स्ट्याप गर्यो, यत्तिकै भयो, जस्तो स्ट्याप गरेको थियो त्यस्तो मात्रै छ भने नेगेटिभ भइहाल्यो, नन मोटाइल भइहाल्यो। यदि त्योबाट हेजिनेस डिफ्युज भएको छ, डिफ्युज भएर यताउता गएको छ भने त्यसले के गर्यो, मोटिलिटी इन्डिकेट गर्यो। जस्तो मोटिलिटी भएको छैन भने यस्तो हुने भयो, मोटाइल भएको छ भने कि पुरै मिडिया चाहिँ पुरै टर्बिड हुन्छ होइन, ह्याजी हुन्छ ग्रोथ, अनि त्यसपछि के भने दायाँ बायाँ थोरै मुभ भएको हुन्छ, तर स्ट्याब जति स्ट्याब गरेको त्यो मात्रै ग्रोथ भएको छ भने त्यसलाई चाहिँ हामीले के गर्यौँ, नन मोटाइल भन्यौँ है त। यसको इक्जाम्पल भनेको जति ब्याक्टेरियामा फ्ल्याजिलाको कुरा गर्छौँ हामी, जस्तो E coli, Salmonella, Proteus, Vibrio, Pseudomonas, Campylobacter, यो सबैले के गर्छ त भन्दा मोटिलिटी टेस्ट पोजिटिभ दिन्छ। क्लेब्सिएला, सिजेला, एसिनेटोब्याक्टर र एर्सिनियाले चाहिँ के गर्छ, नन मोटाइल हो यिनीहरू, नेगेटिभ टेस्ट भइहाल्यो। E coli, Salmonella, Proteus, Vibrio, Pseudomonas, Campylobacter motile हुन्छ भनेर याद गर्नु पर्यो। हामीले मर्फोलोजी लेख्दा पनि यसरी नै लेख्नुपर्छ है त। यो कन्सेप्ट लाएर इक्जाम्पलहरू याद गर्नु पनि मर्फोलोजी लेख्दा पनि के भयो, हेल्प गर्यो। नेक्स्ट छ हाम्रो nitrate reduction test. Nitrate reduction टेस्टमा के हुन्छ त भन्दा प्रिन्सिपल, यसले चाहिँ जुन नाइट्रेटबाट नाइट्राइटमा रिडक्स हुने क्यापासिटी छ त्यसलाई चाहिँ मेजर गर्ने हो है त। जुन नाइट्रेट रिडक्टेज इन्जाइम छ त्यसले चाहिँ के गर्छ, हाम्रो नाइट्रेट रिडक्टेज चाहिँ ब्याक्टेरियाले प्रड्युस गर्छ र नाइट्रेटलाई नाइट्राइटमा कन्भर्ट गराउँछ। त्यसपछि जुन नाइट्राइट छ, नाइट्राइटले चाहिँ जुन हामीले रिएजेन्ट युज गर्छौँ त्यसमा रियाक्ट गरेर कस्तो कलर कम्प्लेक्स गराउँछ, रेड कलर कम्प्लेक्स गराउँछ। हामीले के गर्यौँ, नाइट्रेट ब्रोथमा इनोकुलेट गऱ्यौँ, त्यसपछि सल्फानिक एसिड युज गऱ्यौँ र अल्फा नेप्थाइल एमाइन युज गऱ्यौँ भने चाहिँ के गर्छ, हाम्रो नाइट्रेट रिड्युस भएर चाहिँ रेड कलर दियो भन्ने कुरा भयो, पोजिटिभ भयो। र कलर चेन्ज भएन भने चाहिँ हाम्रो नाइट्रेट रिड्युस भएन भन्ने कुराहरू हुन्छ है त। यसमा हाम्रो दुईवटा कुन कुन एड गऱ्यौँ, सल्फेनिलिक एसिड र अल्फा नेप्थाइलेमाइन युज गऱ्यौँ र रेड कलर आयो भने चाहिँ नाइट्रेट रिड्युस भयो, आएन भने चाहिँ नाइट्रेट रिड्युस भएन। जस्तो हाम्रो नाइट्रेट ग्रोथ भयो, हामीले के के एड गऱ्यौँ भन्दाखेरि यसमा सल्फेनिलिक एसिड र अल्फा नेप्थाइलेमाइन युज गऱ्यौँ र हाम्रो नाइट्रेट पोजिटिभ आउनलाई के हुनु पऱ्यो, पुरै मिडिया रेड हुनु पऱ्यो। त्यसपछि हाम्रो नेगेटिभ आयो भने चाहिँ के हुन्छ, हाम्रो रेड कलर आएन। त्यसपछि हामीले अझै कन्फर्मेटिभ गर्न मन लाग्यो भने चाहिँ हामीले जेडएन डस्ट युज गऱ्यौँ भने चाहिँ नाइट्रेट पोजिटिभ रेड कलर आएन भन्ने कुराहरू हुन्छ हैन, no red colour after 5 minute अझै कन्फर्मेसनको लागि हैन। त्यसपछि कलर डिसएपियर भयो भने तर रेड कलर नै आयो भने जेडएन युज गर्दाखेरि रेड कलर आयो भने चाहिँ स्योरली नेगेटिभ छ भन्ने कुराहरू चाहिँ यसले इन्डिकेट गर्छ है त। कन्फर्मेटिभ टेस्ट भन्यो भने नत्र हामीले यति मात्रै गर्दा पनि हुन्छ। यसको इक्जाम्पल भनेको पोजिटिभ नाइट्रेट रिडक्सन टेस्ट भनेपछि इकोलाई, स्युडोमोनास, स्टेफाइलोकोकस र नाइजेरिया। स्युडोमोनास अर्को एउटा टेस्ट भन जसले चाहिँ स्युडोमोनास र एसिनोब्याक्टर डिफ्रेन्सिएट गर्छ भन्यो भने चाहिँ नाइट्रेट रिडक्सन टेस्ट पोजिटिभ दिने भनेको चाहिँ स्युडोमोनास, नेगेटिभ दिने भनेको चाहिँ एसिनेटोब्याक्टर है त। स्युडोमोनास, इकोलाई, स्युडोमोनास, स्टेफाइलोकोकस र नाइजेरियाले नाइट्रेट रिडक्सन पोजिटिभ दिन्छ, नेगेटिभ दिने भनेको एसिनेटोब्याक्टर। नेक्स्ट छ हाम्रो स्ट्रिङ टेस्ट। स्ट्रिङ टेस्ट भनेको के हो भन्दाखेरि जुन सोडियम डिअक्सिकोलेट छ त्यसले लाइज भिब्रियो सेल्स, भिब्रियो सेललाई लाइज गर्छ। हामीले युज गर्ने भनेको जुन सोडियम डिअक्सिकोलेट छ त्यसले भिब्रियो सेललाई लाइज गर्यो र डिएनए चाहिँ रिलिज गर्यो। रिलिज गरेपछि हाम्रो स्ट्रिङ फर्मेसन गराउँछ कि त्यो रिलिज भएको डिएनए चाहिँ स्ट्रिङ फर्मेसन गराउँछ। हामीले कोलोनीलाई चाहिँ केसँग मिक्स गऱ्यौँ, सोडियम डिअक्सिकोलेटसँग मिक्स गऱ्यौँ र थोरै लिफ्ट गऱ्यौँ भने चाहिँ लुप स्लोली लुप बन्छ कि त्यसमा। सो स्ट्रिङ आयो भने चाहिँ भिब्रियो पोजिटिभ, आएन भने भिब्रियो स्ट्रिङ टेस्ट नेगेटिभ है त। हामीले सोडियम डिअक्सिकोलेट युज गर्छौँ भन्नु पऱ्यो। डिअक्सिकोलेटसँग मिक्स गर्ने बित्तिकै डिएनए रिलिज भयो र हामीले यसरी लुपले थोरै लियौँ भने चाहिँ यसमा थ्रेड लाइकको बन्छ, स्ट्रिङ लाइकको बन्छ। सो यसलाई हामीले के गर्छौँ, पोजिटिभ स्ट्रिङ टेस्ट भन्छौँ। त्यसपछि हाम्रो मोस्ट इम्पोर्टेन्ट भनेको के छ भन्दा ट्रिपल सुगर आइरन टेस्ट। यसको प्रिन्सिपल चाहिँ एकदम कम्प्लेक्स टाइपको सबैलाई लाग्छ, सो सबैलाई अप्ठ्यारो लागिरहेको हुन्छ हामीले यसलाई डिस्कस गर्नु पर्दाखेरि। यसमा के गरेको हुन्छ त भन्दा triple sugar iron agar is a differential medium हो। यो चाहिँ यसलाई केलाई आइडेन्टिफाई गर्ने हेल्प गर्छ, ग्राम नेगेटिभ बेसिलालाई आइडेन्टिफाई गर्ने हेल्प गर्छ, जुन चाहिँ इन्टेरोब्याक्टेरिसी मेन फ्यामिली, इन्टेरोब्याक्टेरिसीभित्रको मेन फ्यामिली जुन छ इन्टेरोब्याक्टेरिसी फ्यामिली, यसको स्पेसिसलाई आइडेन्टिफाई गर्नमा हेल्प गर्छ। यसको कुन एबिलिटीको आधारमा हाम्रो के गर्छ, डिफ्रेन्सिएट गर्छ त भन्दा यसमा युज भएको सुगरलाई फर्मेन्ट गर्छ कि गर्दैन, ग्यास प्रड्युस गर्छ कि गर्दैन र H2S produce गर्छ कि गर्दैन भन्ने बेसिसमा चाहिँ के गर्छ हाम्रो टिएसआई टेस्टले डिफ्रेन्सिएट गर्छ स्पेसिसहरूलाई। किन ट्रिपल सुगर आइरन भन्छ, 3 सुगर युज गरेको हुन्छ, ग्लुकोज, ल्याक्टोज र सुक्रोज। आइरन सोर्सहरू के हो यसमा, आइरन सोर्सले के गर्छ, H2S डिटेक्सनमा हेल्प गर्छ, हाइड्रोजन सल्फाइड डिटेक्सनमा के गर्छ, हेल्प गर्छ आइरन सोर्सले। सो हामीले के भन्यौँ, ट्रिपल सुगर आइरन टेस्ट भन्यौँ है त। यसको कम्पोजिसन के छ भन्दाखेरि 1:10:10 भन्छ है त। ग्लुकोज, ल्याक्टोज र सुक्रोज भन्छ, 1:10:10। यसको कम्पोजिसन के हुन्छ भन्यो भने चाहिँ ग्लुकोज, ल्याक्टोज र सुक्रोजको क्यापासिटी 1:10:10 हुन्छ भन्नु पर्यो। ग्लुकोज हुन्छ primary sugar source, secondary sugar source र सेकेन्डरी सुगर सोर्स भनेको ल्याक्टोज र सुक्रोज। अनि इन्डिकेटर के राखेको हुन्छ हाम्रो फिनोल रेड राखेको हुन्छ। अनि सोडियम थायोसल्फेट फर सल्फर सोर्सको लागि र ferrous sulphate for H2S इन्डिकेटरको लागि र अगार भनेको चाहिँ स्ल्यान्ट र बट बनाउनलाई एरोबिक एन्ड एनारोबिक जोन्सहरू क्रिएट गर्नलाई चाहिँ हाम्रो के गर्छ, अगारले चाहिँ स्ल्यान्ट र बट बनाउनमा हेल्प गर्छ। कम्पोजिसन भनेको यो छ है त। त्यसपछि यसको कोर प्रिन्सिपल भनेको के छ भन्दाखेरि TSI test is a based on the ability of bacteria to ferment glucose alone or glucose plus lactose and or sucrose and to produce gas and hydrogen sulfide under aerobic and anaerobic condition. पहिले नै डिस्कस गरिसक्यौँ, तिनवटा ग्लुकोज सेक्रेट फर्मेन्ट गर्छ कि गर्दैन र ग्यास र हाइड्रोजन सल्फाइड प्रड्युस गर्छ कि गर्दैन भन्ने हो है त।
दुइटै कन्डिसनमा, एरोबिक र एनारोबिक कन्डिसनमा। यसको डिटेल प्रिन्सिपल के छ त भन्दाखेरि सुगर फर्मेन्टेसन प्रिन्सिपल भनेको छ। अब जस्तो ग्लुकोज फर्मेन्ट कसरी कुन बेला गर्छ, यसमा चाहिँ एकदम भेरी लो कन्सन्ट्रेसन छ नि त, 0.1% छ। Present in low concentration, ferment rapidly ferment हुन्छ र एसिड प्रोड्युस हुन्छ। एसिड प्रोड्युस हुने बित्तिकै हाम्रो कलर के हुन्छ त? येल्लो कलरको हुन्छ, येल्लो कलरको हुन्छ। त्यसपछि इन्टायर मिडियमलाई केमा चेन्ज गराइदियो? येल्लोको कलरमा चेन्ज गराइदियो। Glucose is exhausted quickly within 6 to 8 hours, किनभने लो कन्सन्ट्रेसनमा छ अनि फर्स्ट प्राइमरी सोर्स हो। सो 6 देखि 8 घन्टामा चाहिँ के भइहाल्छ हाम्रो, के हुन्छ, यो सकिसक्छ, ग्लुकोज चाहिँ फर्मेन्ट गरेर सकिसक्छ। त्यसपछि आउँछ हाम्रो सेकेन्डरी कार्बोहाइड्रेट्सहरू, कार्बोहाइड्रेट सोर्सहरू, जुन चाहिँ हामीले ल्याक्टोज र सुक्रोज। अब ल्याक्टोज र सुक्रोज फर्मेन्ट गर्दाखेरि हाई कन्सन्ट्रेसनमा छ। If organism can ferment this, अब यसले चाहिँ फर्मेन्ट गर्यो भने एसिड प्रोडक्सन कन्टिन्युस भइरहेको छ। एसिड प्रोडक्सन कन्टिन्युस भइराख्यो भने चाहिँ येल्लो कलर रिमेन्स भइरहेको छ। हामीले 24 आवर्स पछि हेऱ्यौँ भने पनि के हुन्छ हाम्रो, 18 to 24 hours पछि हेर्दा पनि मिडिया चाहिँ येल्लो नै हुन्छ। यदि यसले चाहिँ फर्मेन्ट गरेन, ल्याक्टोज र सुक्रोज फर्मेन्ट नगर्ने ब्याक्टेरिया रहेछ भने ग्लुकोज मात्रै फर्मेन्ट गर्यो भन्ने हुन्छ। ग्लुकोज मात्रै फर्मेन्ट गर्यो भने अब हाम्रो यो येल्लो कलर के हुन्छ? डिसेपियर हुन्छ, यसले येल्लो कलर रिमाइन्स हुँदैन, त्यसमा चाहिँ येल्लो कलर रिमाइन्ड हुँदैन। सो हाम्रो के हुन्छ त भन्दाखेरि मिडिया चाहिँ येल्लो नै रिमाइनिङ हुँदैन। त्यसपछि चाहिँ के छ हाम्रो स्ल्यान्ट बडको कन्सेप्ट के हो छ भन्दाखेरि स्ल्यान्ट के को लागि? एरोबिकको लागि, किनभने यसरी बनाइएको छ, यसरी बनाइएको छ भने माथि त अक्सिजन प्रेजेन्ट हुन्छ, यहाँभित्र त अक्सिजन जान सक्दैन। सो यो एनारोबिक कन्डिसनको लागि र यो एरोबिक कन्डिसनको लागि हो है त स्ल्यान्ट र बड भनेको चाहिँ। अब के हुन्छ भन्दा फर्मेन्ट ग्लुकोज ओन्ली मात्रै फर्मेन्ट गर्नेछ। पहिला हामीले के गर्यौँ, ग्लुकोज ओन्ली फर्मेन्ट गर्दाखेरि येल्लो कलर भयो र ल्याक्टोज सुक्रोज फर्मेन्ट गर्छ भने चाहिँ के भयो, येल्लो कलर रिमेन भइराख्यो। तर त्यसले ग्लुकोज मात्रै फर्मेन्ट गर्दो रहेछ तर ल्याक्टोज सुक्रोज फर्मेन्ट गर्दो रहेनछ भनेपछि के हुन्छ त भन्दाखेरि ग्लुकोज त सक्यो, 6 देखि 8 घन्टा, 6 देखि 8 घन्टा सकिएपछि अब हाम्रो जुन यो थियो स्ल्यान्टमा के भयो, प्रोटिन मेटाबोलिजम स्टार्ट भयो। प्रोटिन मेटाबोलिजम स्टार्ट भइसकेपछि जुन एमाइनो एसिड छ, एमाइनो एसिड अब केमा चेन्ज भयो त भन्दाखेरि एमोनियामा चेन्ज भयो। एमोनियामा चेन्ज हुनु भनेको अल्कलाइन कन्डिसन हुनु हो। अल्कलाइन कन्डिसन भइसकेपछि अब के हुन्छ, त्यो रेड कलरमा चेन्ज हुन थाल्छ। यो चाहिँ के भयो हाम्रो रेड कलरमा चेन्ज हुन थाल्यो है त। रेड कलरमा चेन्ज हुन थालिसकेपछि यो गर्दाखेरि हाम्रो के भयो, यो रेड कलरमा चेन्ज भयो। यो रेड कलरमा चेन्ज भयो किन भन्दाखेरि यहाँ त अब हाम्रो ग्लुकोज त सक्यो, हामीलाई यो त यसले त अब ल्याक्टोज र सुक्रोज त फर्मेन्ट गर्दैन। ल्याक्टोज र सुक्रोज फर्मेन्ट गरेन भने हामीलाई त चाहियो अब यो चाहिँ सोर्स त चाहियो, हाम्रो न्युट्रिएन्ट्सको सोर्स चाहियो। अब यसले के गर्छ, एमाइनो एसिडको ब्रेकडाउन गर्न सुरु गर्छ। Amino acid metabolism, protein metabolism start भएर एमाइनो एसिडबाट एमोनियामा चेन्ज भयो। एमोनिया हुनु भनेको के हो, हाम्रो अल्कलाइन कन्डिसन हुनु हो। अल्कलाइन कन्डिसन भइसकेपछि हाम्रो के भयो त भन्दाखेरि जुन येल्लो कलर थियो, येल्लो कलर चाहिँ अब केमा चेन्ज भयो, स्ल्यान्ट टर्न रेड, रेडमा चेन्ज भयो। यो चाहिँ केमा चेन्ज भयो त, रेड कलरमा चेन्ज भयो। रेड कलर चेन्ज भइसकेपछि जुन हाम्रो बड छ, बड चाहिँ येल्लो नै हुन्छ है त। बड चाहिँ येल्लो नै भयो। एनारोबिक कन्डिसन हो, यसमा रिभर्जन प्रोसेस भन्ने कुरा हुँदैन। अलवेज के हुन्छ हाम्रो रिभर्जन भन्ने कुरा हुँदैन। रिजल्ट के देखाउँछ हाम्रो, रेड स्ल्यान्ट भर्सेस के अरे red slant by yellow bud हुन्छ, जहिले पनि अल्कलाइन बाई एसिडिक हुन्छ। This is the most important concept for examiner test भनेको छ, किनभने यसले चाहिँ के भन्छ त भन्दाखेरि जहिले पनि हाम्रो एरोबिकल्ली मात्रै के हुन्छ, एरोबिकल्ली मात्रै प्रोटिन मेटाबोलिजम स्टार्ट हुन्छ, एनारोबिकल्ली प्रोटिन मेटाबोलिजम स्टार्ट हुँदैन भन्ने कुराहरू हो। त्यसपछि के छ हाम्रो फिनोल रेड इन्डिकेटर युज गरेका थियौँ नि त हामीले। ग्लुकोजको काम सक्यो, हामीले ग्लुकोज ल्याक्टोज सुक्रोजको काम सक्यौँ। अब के भयो, पिएच इन्डिकेटर राखेको छ। फिनोलको काम भनेको के हो भन्दाखेरि यदि एमोनिया प्रोडक्सन भएको छैन भने एसिडिक नै हुन्छ होइन, लेस देन 6.8 हुन्छ, येल्लो नै हुन्छ। यदि एमोनिया प्रोड्युस भएको छ भने मोर देन 7.4 हुन्छ। सो हाम्रो मिडिया कस्तो हुन्छ, रेड कलरको हुन्छ। सुगर फर्मेन्टेसन भएर जुन एसिड प्रोड्युस भयो भने येल्लो कलर भयो, प्रोटिन युटिलाइजेसन भएर एमोनिया प्रोड्युस भयो भने रेड कलर हुन्छ भन्ने कुरा याद गर्नु पर्यो। अब के छ भन्दा ग्यास प्रोडक्सनको कुरा। अब के हुन्छ, फर्मेन्टेसन भएर कार्बन डाइअक्साइड र हाइड्रोजन के भयो हाम्रो प्रोड्युस भयो। त्यसपछि ग्यास चाहिँ के भयो भन्दाखेरि एकुमुलेट्स भयो। यहाँ एकामुलेट्स भइसकेपछि अब यो त निस्किन पाएन, बाहिर निस्किन पाएन, यहाँ स्ल्यान्ड छ, यहाँ बढ्छ, अब निस्किन पाएन भने बिचमा क्र्याक क्रुक पर्छ, यहाँ क्र्याकहरू परेर बिचमा स्पेसहरू बनाउन थाल्छ, क्र्याक हुन्छ, बबल फर्मेसन हुन्छ, अथवा अगार थोरै यहाँ माथि पहिला यति तलसम्म थियो भने अब के हुन्छ, यहाँबाट यति हुन्छ, तल चाहिँ यति हुन्छ, तल चाहिँ यहाँ के हुन्छ, ग्यास भरिएको हुन्छ। सो लिफ्टिङ अफ अगार भनेको छ। Gas does not change colour, ग्यासले चाहिँ कलर चेन्ज गर्ने होइन, फिजिकल एपिरेन्स मात्रै हो। क्र्याक भएको जस्तो यस्तो यस्तो क्र्याक भएको, मिडिया थोरै माथि उठेको भयो भने के हुन्छ, हाम्रो ग्यास प्रोडक्सन भएको छ है भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। अर्को छ हाम्रो हाइड्रोजन सल्फाइड प्रोडक्सन। हामीले के गरेका थियौँ भन्दाखेरि यो सल्फर कम्पाउन्ड युज गरेका थियौँ। सल्फर कम्पाउन्ड युज गरिसकेपछि हामीले sodium thiosulphate as a sulphur compound use गरेका थियौँ। अब सोडियम थायोसल्फेटबाट चाहिँ केमा चेन्ज भयो त भन्दाखेरि हाइड्रोजन सल्फाइडमा चेन्ज भयो। हाइड्रोजन सल्फाइडमा चेन्ज भयो र हाइड्रोजन सल्फाइडले हाम्रो जुन फेरस सल्फेटसँग रियाक्ट गरेर कस्तो बनायो त उनीहरूले फेरस सल्फाइड बनायो। हाइड्रोजन सल्फाइडले फेरस सल्फेटसँग रियाक्ट गरेर फेरस सल्फाइड बनाइसकेपछि हाम्रो ब्ल्याक प्रिसिपिटेट हुन्छ, जुन चाहिँ हाम्रो बटमा प्रेजेन्ट हुन्छ भन्ने कुरा हुन्छ। एरोबिक प्लस एनारोबिक दुइटैमा प्रेजेन्ट हुनसक्छ। सो ब्ल्याक कलर फर्म हुन्छ है त, ब्ल्याक कलर फर्म हुन्छ। हाम्रो के भयो, पहिला सोडियम थायोसल्फेट युज गरेकोबाट हाम्रो कन्भर्ट भएर H2S बनायो, हाइड्रोजन सल्फाइड ग्यास बनायो होइन। हाइड्रोजन सल्फाइड ग्यास बनिसकेपछि त्यसले केसँग रियाक्ट गरिदियो भन्दाखेरि हाम्रो फेरस सल्फेटसँग रियाक्ट गर्यो। फेरस सल्फेटसँग रियाक्ट गरिसकेपछि फेरस सल्फाइड बनायो। फेरस सल्फाइड बनाइसकेपछि त्यो चाहिँ ब्ल्याक प्रिसिपिटेटको फर्ममा चाहिँ हाम्रो के भयो, मिडियामा रह्यो। सो हाम्रो कलर कस्तो देखिन्छ त भन्दाखेरि ब्ल्याक कलर आएको छ भने मिडियामा त्यसलाई हामीले के भन्छौँ, हाइड्रोजन सल्फाइड प्रोडक्सन भएछ है भन्ने कुराहरू हुन्छ। अब के हुन्छ, black colour is present, the but is always consider acidic, even yellow is not visible. किनभने हामीले के भनेका थियौँ, मिडिया छ भने चाहिँ हामीले के हुन्छ, ग्लुकोज सकियो भने एरोबिक कन्डिसनमा मात्रै एमोनिया के अरे प्रोटिन मेटाबोलिजम हुन्छ र एमोनिया बन्छ है भनेका थियौँ। एमोनिया बने मात्रै रेड कलर हुने हो। तल के हुन्छ, एनारोबिक कन्डिसन छ, एनारोबिक कन्डिसनमा कहिले पनि के हुन्छ, प्रोटिन मेटाबोलिजम स्टार्ट हुँदैन। प्रोटिन मेटाबोलिजम स्टार्ट नभएपछि यो चाहिँ के हुन्छ, हाम्रो रिमाइन्स येल्लो कलर नै रहन्छ। येल्लो कलर जस्तो अब हाम्रो H2S production भयो होइन, H2S production भएर हाइड्रोजन सल्फाइड टेस्ट गर्दाखेरि चाहिँ हाम्रो फेरस सल्फाइड प्रड्युस भएर ब्ल्याक प्रिसिपिटेट बन्यो। ब्ल्याक प्रिसिपिटेट बनेपछि अब यो मिडियालाई के मान्ने त, मुनिकोलाई पुरै ब्ल्याक छ, अब के मान्ने भनेपछि जहिले पनि रेड बाई माथि रेड छ भने रेड बाई येल्लो, माथि येल्लो छ भने येल्लो बाई येल्लो। यो चाहिँ हामीले कन्सेप्ट राख्नुपर्छ है त। अब यसको समरी के छ भन्दा जहिले पनि के हुन्छ हाम्रो येल्लो बाई येल्लो छ, येल्लो बाई येल्लो छ भने हामीले ग्लुकोज फर्मेन्ट भएछ र ल्याक्टोज र सुक्रोज पनि सँगसँगै फर्मेन्ट भएछ, ल्याक्टोज र सुक्रोज पनि फर्मेन्टर रहेछ यो ब्याक्टेरिया भन्ने कुरा कन्सेप्ट बनायो। त्यसपछि चाहिँ हाम्रो alkaline by acidic, alkaline by acidic भन्यौँ, रेड बाई येल्लो भयो, यसले चाहिँ ग्लुकोज मात्रै फर्मेन्ट गर्यो भन्ने कुरा भयो है त। ग्लुकोज मात्रै फर्मेन्ट गर्यो भने के भयो, हाम्रो मिडिया अल्कलाइन बाई एसिडिक भयो। त्यसपछि हाम्रो जुन अल्कलाइन बाई अल्कलाइन भयो भने सुगर फर्मेन्टेसन नै नगर्दो रहेछ भन्ने कुरा बुझ्यो। सुगर फर्मेन्टेसन नै गरेन भने के भयो, हाम्रो अल्कलाइन बाई अल्कलाइन भयो। जहिले पनि के हुन्छ, यदि सुगर फर्मेन्ट गरेको छ भने मात्रै येल्लो कलर हुने हो है त। हामीले जुन यो कन्सिडरेसन गरेका थियौँ, माथि चाहिँ येल्लो छ भने, स्ल्यान्टमा चाहिँ येल्लो छ भने बटलाई चाहिँ के मान्ने भन्ने कुरामा मात्रै यो एप्लाई हुन्छ है त। यदि हाम्रो कुनै पनि सुगर फर्मेन्ट गर्न सक्ने छैन भने अब त्यसमा के हुन्छ, हाम्रो सुगर फर्मेन्ट गर्न सक्ने नै ब्याक्टेरिया छैन भने त त्यसलाई त न्युट्रिएन्टको सोर्स त चाहियो। अब त्यसले के गर्छ, प्रोटिन मेटाबोलिजम गर्छ र हाम्रो रेड बाई रेड कलर दिन्छ। सुगर फर्मेन्टेसन गर्दैन, रेड बाई रेड कलर दिन्छ। ब्ल्याक कलर आउनु भनेको H2S production हुनु हो, क्र्याक्स आउनु भनेको ग्यास प्रोडक्सन हुनु हो है त। त्यसपछि चाहिँ हाम्रो अर्गानिजमको कुराहरू जस्तो इकोलाईले के गर्छ, एसिड बाई एसिड, यसले चाहिँ ग्लुकोज ल्याक्टोज सुक्रोज सबै फर्मेन्ट गर्ने भएको हुनाले एसिड बाई एसिड हुन्छ र हाम्रो ग्यास पनि प्रेजेन्ट हुन्छ। क्लेप्सेलामा के हुन्छ, एसिड बाई एसिड हुन्छ, ग्यास प्रेजेन्ट हुन्छ। साल्मोनेलामा के हुन्छ, अल्कलाइन बाई एसिड हुन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि ग्लुकोज त फर्मेन्ट गर्यो तर ल्याक्टोज र सुक्रोज फर्मेन्ट गर्दैन। सो यसलाई हामीले के गर्छौँ, नन ल्याक्टोज फर्मेन्टिङ पनि भन्छौँ। साल्मोनेलालाई, साल्मोनेला सिजेलालाई चाहिँ के भन्छौँ हामीले, नन ल्याक्टोज फर्मेन्टिङ पनि भन्छौँ है त।
सो हामीले यसरी नै क्लियर कन्सेप्ट के बनाउने, इकोलाई, क्लेब्सिला, साल्मोनेला, सिजेला र स्युडोमोनासको यो पाँचवटाको कन्सेप्ट बनायौँ भने चाहिँ एकदमै हेल्पफुल हुन्छ है त। इकोलाई भनेको acid by acid gas production भयो, क्लेब्सिलाले पनि acid by acid gas production, so यिनीहरू के भयो ल्याक्टोज फर्मेन्टिङ भयो, तिनवटै सुगर फर्मेन्ट गर्यो भन्ने कुरा देखायो। साल्मोनेला चाहिँ के गर्यो, हाम्रो ग्लुकोज चाहिँ फर्मेन्ट गर्यो, सो बड चाहिँ येल्लो भयो, माथि पनि येल्लो भएको थियो तर ग्लुकोज सकिहाल्यो, सकिहालेपछि चाहिँ एरोबिकल्ली के गर्यो प्रोटिन मेटाबोलिजम गरेर अल्कलाइन मिडियम बनायो। अल्कलाइन मिडियम बनाइसकेपछि अल्कलाइन बाई एसिडिक भएको हुनाले हाम्रो के भयो त भन्दाखेरि रेड बाई येल्लो भयो। रेड बाई येल्लो भइसकेपछि यसमा के हुन्छ हाम्रो, यसले चाहिँ हाइड्रोजन सल्फाइड प्रोडक्सन गर्छ र फेरस सल्फाइडको रूपमा चाहिँ ब्ल्याक प्रिसिपिटेट बन्छ। सो ब्ल्याक कलर आउँछ, त्यसलाई हामीले साल्मोनेला भन्यौँ। तर ग्यास पनि आएन, ब्ल्याक कलर पनि छैन, H2S पनि प्रोडक्सन भएन भने चाहिँ हामीले त्यसलाई के भन्यौँ, सिजेला भन्यौँ। अब स्युडोमोनासको कन्डिसनमा के हुन्छ त भन्दाखेरि कुनै पनि सुक्रोज ग्लुकोज फर्मेन्ट गर्दैन, so alkaline by alkaline condition हुन्छ, कुनै पनि ग्लुकोज फर्मेन्ट नगर्ने भएको हुनाले। यसमा के भयो भन्दाखेरि यसमा चाहिँ सबै फर्मेन्ट गर्यो तर हाम्रो ग्यास पनि फर्मेन्ट ग्यास पनि प्रड्युस गरेन र हाइड्रोजन सल्फाइड पनि प्रड्युस गरेन, ब्ल्याक प्रिसिपिटेट बनाएन भने चाहिँ के भयो हाम्रो अल्कलाइन बाई अल्कलाइन भयो, के अरे एसिडिक बाई एसिडिक भयो। सो हाम्रो एसिडिक बाई एसिडिक हुने भनेको चाहिँ के थियो भन्दाखेरि अब यहाँ के भयो भन्दा एसिडिक बाई एसिडिक भयो, ग्लुकोज ल्याक्टोज सुक्रोज सबै फर्मेन्ट गर्यो, ग्लुकोज ल्याक्टोज सुक्रोज सबै फर्मेन्ट गर्यो र ग्यास पनि प्रड्युस गर्यो भने हामीले यसलाई के भन्यौँ, इकोलाई भन्यौँ। अब यहाँ के भयो भन्दाखेरि हाम्रो एसिडिक बाई एसिडिक छ, सबै ग्लुकोज फर्मेन्ट गर्यो तर यसले चाहिँ हाइड्रोजन सल्फाइड पनि प्रोडक्सन गर्यो भने चाहिँ हाम्रो ब्ल्याक प्रिसिपिटेट भयो नि त। सो हामीले यसलाई के भन्यौँ भन्दाखेरि यो कस्तो कन्डिसनमा भएको थियो भन्दा H2S produce गर्ने बित्तिकै साल्मोनेलाको कन्डिसन, सरी यसमा चाहिँ हाम्रो प्रड्युस गर्ने भनेको कन्सेप्ट के लगायौँ हामीले, सुगर चाहिँ तिनटै फर्मेन्ट गर्यो र हाइड्रोजन सल्फाइड पनि प्रोडक्सन भयो भनेर क्लिन इन्टरप्रिटेसन गर्नुपर्छ। नेक्स्टमा छ हाम्रो क्र्याक पनि भएको छ, यसरी हेर्दा बिचमा क्र्याकहरू पनि भएको छ, यो ठाउँमा क्र्याक पनि भएको छ, ब्ल्याक प्रिसिपिटेट पनि भएको छ र तिनटै सुगर पनि फर्मेन्ट गरेको छ भने हामीले एसिडिक बाई एसिडिक ग्यास पनि प्रोडक्सन भयो, हाइड्रोजन सल्फाइड पनि प्रोडक्सन भयो भन्ने कुराहरू इन्टरप्रिटेट गर्नु पर्यो। त्यसपछि यसमा के छ त भन्दाखेरि जुन हाम्रो अल्कलाइन बाई एसिडिक कन्डिसन छ, alkaline by acidic condition mainly चाहिँ यो हुँदैन है त, यो कन्डिसन चाहिँ रेयर कन्डिसन हो, यो चाहिँ अलिक गलत छ, यो कन्डिसन चाहिँ रेयरली हो, यो चाहिँ हुँदैन होइन, नेग्लेक्ट गरौँ। यसमा चाहिँ के भयो भन्दाखेरि ग्लुकोज त फर्मेन्ट गरिहाल्यो तर 6 to 8 आवरमा सकिसकेपछि प्रोटिन मेटाबोलिजम पनि स्टार्ट गर्यो। सो हाम्रो के भयो अल्कलाइन बाई एसिडिक भयो। यसमा के भयो तिनटै ग्लुकोज चाहिँ फर्मेन्ट गर्यो, 8 to 6 hour, 6 to 8 hour पछि प्रोटिन मेटाबोलिजम पनि गर्यो र ग्यास पनि प्रोड्युसन गर्यो भन्ने कुराहरू भयो। त्यसपछि चाहिँ हाम्रो ग्लुकोज चाहिँ फर्मेन्ट गर्यो, त्यसपछि 6 to 8 आवरपछि प्रोटिन मेटाबोलिजम पनि गर्यो, सो रेड बाई येल्लो भयो र हाइड्रोजन सल्फाइड पनि प्रोडक्सन भयो भन्ने कुराहरू भयो। यो चाहिँ बिचको ग्यास है त। त्यसपछि चाहिँ हाम्रो रेड बाई येल्लो अनि ग्यास पनि प्रोडक्सन छ, H2S पनि प्रोडक्सन छ। यो भनेको स्युडोमोनासको कन्डिसन भनेर याद गर्नु पऱ्यो। अल्कलाइन बाई अल्कलाइन, यसले चाहिँ कुनै पनि सुगरहरू फर्मेन्ट गर्दैन, कुनै पनि सुगरहरू फर्मेन्ट गरेन भने चाहिँ के हुन्छ हाम्रो अल्कलाइन बाई अल्कलाइन हुन्छ। सो कन्डिसनहरू यिनै हुन् है त। यिनीहरूमा चाहिँ मेनली फोकस गर्ने, तर यो कन्डिसन चाहिँ हुँदैन है, यो रेयरली हुने कन्डिसन हो, यसमा चाहिँ नोटिस गर्नु होला। सो अर्को टेस्ट छ हाम्रो बाइल एस्कुलिन टेस्ट। बाइल एस्कुलिन टेस्टले चाहिँ के गर्छ त भन्दाखेरि पोजिटिभ हुने कन्डिसन भनेको हाम्रो इन्टेरोकोकस स्पेसिस, ग्रुप डी स्ट्रेप्टोकोकाई, त्यसै गरी नेगेटिभ हुने कन्डिसन भनेको स्ट्रेप्टोकोकस पायोजेन्स र स्ट्रेप्टोकोकस न्युमोनीमा चाहिँ नेगेटिभ हुन्छ बाइल एस्कुलिन टेस्ट चाहिँ है त। यसमा चाहिँ के छ भन्दा हामीले एउटा मिडिया युज गऱ्यौँ होइन, मिडियामा चाहिँ बाइल एस्कुलिन टेस्ट गर्दाखेरि जुन यो ब्ल्याक प्रिसिपिटेट भयो भने, ब्ल्याक कलर आयो भने मिडियाको चाहिँ अब यो चाहिँ के छ पोजिटिभ छ भन्ने कुराहरू हुन्छ र कलर चेन्ज भएन भने चाहिँ बाइल एस्कुलिन नेगेटिभ छ भन्ने कुराहरू हुन्छ। कुन कन्डिसनमा पोजिटिभ हुन्छ बाइल एस्कुलिन, हाम्रो इन्टेरोकोकस र ग्रुप डी स्ट्रेप्टोकोकाईको कन्डिसन बाइल एस्कुलिन पोजिटिभ हुन्छ, नत्र चाहिँ के हुन्छ हाम्रो अरूमा चाहिँ नेगेटिभ हुन्छ भन्ने कुराहरू छ। यति छ कन्सेप्टहरू। यसमा चाहिँ केही कुराहरू मिले नमिलेको भए चाहिँ कमेन्ट गर्नु होला। So I will correct it. Thank you. Share, subscribe for more information, for more video.